नमस्ते सबैजनालाई। म नेपालगञ्जमा हुनुभएको दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो नमस्कार छ। मैले यो भिडियो चाहिँ आशिष मल्ल ठकुरी युट्युबरको लागि बनाएको भिडियो है। तपाईँहरूले उसलाई पत्रकार भन्नुहुन्छ नि, ऊ पत्रकार होइन, ऊ युट्युबर हो। वास्तविक भन्नुपर्दाखेरि युट्युबर, बुझ्नुभयो? किन भनेको भनेर तपाईँहरूले भन्नुहुन्छ भने त्यसको म जवाब तपाईँलाई एक एक दिन्छु। अहिले जुन नारायण दाईको उहाँले रेकर्ड हाल्नु भएको छ नि, त्यो अनुमति बिना हाल्नुभएको रेकर्ड हो। नारायण दाईलाई त्यहाँ झुक्क्याएर बोलायो है। जुन दिन अगाडिको भिडियो हाल्नुभयो त्यतिखेरको भिडियो चाहिँ 4-5 महिना अगाडि खिचेको भिडियो हो। त्यो भिडियो नारायण दाईको वाट्सएपमा पठाएर चाहिँ नारायण दाईलाई कहिले 5,000, कहिले 10,000, कहिले कति कति पैसाहरू मागेर चाहिँ उहाँले त्यो भिडियोलाई देखाएर चाहिँ उहाँले चाहिँ एउटा कमाइ खाने बाटो एउटा युट्युबरले ब्ल्याकमेलिङ गर्यो। आज त्यो भनेको आशिष मल्ल है। त्यो कुरा धेरैलाई थाहा छ है, यो कुरा धेरैलाई थाहा छ, तर मान्छेहरूले यहाँ भन्न सकिँदैन, तर इज्जतको डरले भन्न सके, तर म भन्न सकिन्छु, तपाईँहरूको आवाज बोल्न सकिन्छु म है। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जुन भिडियो अहिले नारायण दाईको फोटो सुरुमा त उसले अनुहारमा पट्टी लगाएन, पहिला पुरानो फोटो हाल्यो, अहिले चाहिँ पट्टी लगाएर जुन रेकर्ड हालेको छ त्यो अनुमति बिना गरेको अडियो हो। त्यहाँ एकजना प्रहरी सिभिलमा हिँड्ने प्रहरीले चाहिँ नारायण दाईलाई बोलाएर चाहिँ त्यहाँ आशिष मल्लको श्रीमती र आशिष मल्ल थियो अरे त्यो घरमा, उहाँलाई जानकारी नदिइकन सिधै त्यो अडियो चाहिँ पहिले नै रेकर्डमा राखेको र चाहिँ आशिष मल्ल ठकुरी युट्युबरले चाहिँ अहिले चाहिँ त्यो रेकर्ड सामाजिक सञ्जालमा हालेको हो है। जुन अनि पहिलाको भिडियोमा चाहिँ के भयो भने त्यो भिडियोमा चाहिँ नारायण दाईको एम्बुलेन्स चाहिँ एउटा कोलपुरको केटाले लगेर जानुभएको थियो अरे है। त्यसमा न त्यो बिरामी नारायण दाईको हो, न नारायण दाईको हस्पिटलबाट जुन फार्मेसीबाट न कुनै औषधि लिएको केही पनि प्रमाण छैन है। त्यो एउटा एम्बुलेन्स भएपछि कोही बिरामी छ भनेपछि एम्बुलेन्स दिने कि नदिने त्यो हजुरहरू आफै भन्नुहोस्। त्यस कारणले गर्दा उहाँले एम्बुलेन्स दिनुभएको चाहिँ हो, एम्बुलेन्स उहाँको युज भएको हो। तर त्यसमा न नारायण दाईको जुन औषधि पसलमा छ नि कुनै औषधि किनेको प्रमाण छ न केही छ। उहाँले चाहिँ त्यो चाहिँ नारायण दाईलाई चाहिँ बदनाम गर्न खोजेको। आइफोन 17 प्रो म्याक्स किनी मागेको थियो उहाँले। नारायण दाईले आइफोन 17 प्रो म्याक्स आफ्नो श्रीमती र आफूलाई किनेपछि अनि त्यसपछि चाहिँ आशिष मल्ल ठकुरीले चाहिँ मलाई पनि आइफोन 17 प्रो म्याक्स चाहियो भनेपछि चाहिँ उहाँले दिन नसकेपछि चाहिँ धेरैचोटि कहिले 15,000, कहिले 10,000, कहिले कति, कहिले कति कति पैसा चाहिँ उहाँले लानु भइसक्यो। त्यो भिडियो एउटा देखाएर है। पत्रकारको काम के हो भने कसैले गलत गरेको छ भने भिडियो देखाउने होइन, प्रचार गर्ने अनि पछि कुरा गर्ने हो के। भिडियो पठाउने, आशिष मल्ल युट्युबरको काम चाहिँ भिडियो पठाउने र अनि ब्ल्याकमेलिङ गर्ने धन्दा धेरै भयो तेरो, बुझिस् नि। आज कति दिन तँ मोबाइल अफ गरेर भाग्छस् त? कति दिन भाग्छस् त? तँलाई जति दिन भागे भने तँलाई यो कानुनले तँलाई छोड्नेवाला छैन। म एकदम बिन्ती गर्न चाहन्छु यहाँको एसपी अङ्गुर दाई, प्लिज तपाईँ हिजो काठमाडौँ जस्तो ठाउँमा, तपाईँ हिजो त्यहाँ काठमाडौँ जस्तो महाराजगञ्ज जस्तो मतलब तपाईँले टोले गुन्डाहरूलाई धेरैलाई तपाईँले सबक सिकाएको मान्छे हो। तपाईँले एउटा आशिष मल्ल युट्युबरलाई तपाईँ सबक सिकाउनु सक्नुहुन्न? प्लिज म तपाईँलाई हात जोड्छु दाई, अब नभए म बाध्य हुन्छु अब यहाँ, बुझ्नुभयो नि। यो अपराधीलाई कसरी कानुनमा ल्याउनुपर्छ, म बाध्य हुन्छु फेरि भोलि गएर। त्यस कारणले गर्दा मैले नेपाल प्रहरीलाई हातै जोडेँ, बुझ्नुभयो। कोही महिलालाई काम गरिदिन्छु भनेर कोही महिलाको 2 लाख पैसा खाइदिएको छ, कसैलाई पुलिस बनाइदिन्छु भनेर ठगेको छ होइन। यस्तो ठगी पत्रकार के युट्युबरलाई चाहिँ तपाईँहरूले समाउन सक्नु हुँदैन। मुद्दा दर्ता गर्नुहोस् र यसलाई पक्रेर चाहिँ भित्र थुन्नुहोस्, मेरो आग्रह छ तपाईँलाई, मेरो एकदमै आग्रह छ र पीडितले न्याय पाओस्, यति हो मेरो कुरा चाहिँ होइन। अनि अरू कुरा म के भन्न चाहन्छु भने आशिष मल्ल ठकुरीले जुन रेकर्ड हालेको छ मेरो र त्यो जुन कारागारमा म बोलेको रेकर्ड थियो, मेरो मोबाइलबाट त्यो रेकर्ड उसको मोबाइलमा मैले पठाएको छैन, बुझ्नुभयो नि। त्यो मोबाइल मेरो चोरी भएको छ, उसँग त्यो रेकर्ड कसरी गयो ल भन्नुहोस्, उसँग त्यो रेकर्ड कसरी गयो? मेरो मोबाइल चोरी भएको छ र मैले भने नि शङ्का गर्ने ठाउँ यहाँ धेरै छ। मेरो आइफोन 17 प्रो म्याक्स भेटेको छ, मेरो सामसुङ ग्यालेक्सी 17 भेटेको छैन, त्यो पनि 17 नै हो मेरो फेरि है। त्यो कारणले गर्दाखेरि चाहिँ शङ्का धेरै छ, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नु पर्यो। र अनि म मेडिकल व्यवसायीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यति सत्य गर्नुभएको छ भने यस्ता युट्युबरसँग नडराउनु होला, तपाईँहरू अगाडि बढ्नु होला, तपाईँको साथमा कानुन छ, बुझ्नुभयो? कानुन छ, कानुनभन्दा ठुलो युट्युबर त्यो आशिष मल्ल ठकुरी होइन, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि छानबिन हुनुपर्छ आशिष मल्ललाई। अब आशिष मल्लको जुन भारतीसँग भारती मानन्धरलाई लगेर काठमाडौँ माइती घर मण्डलमा राख्यो, त्यो देखि उसको ब्याङ्कको स्टेटमेन्ट सब चेक हुनुपर्छ, उसको श्रीमती भावनाको र उसको सब चेक हुनुपर्छ र सब उजुरी लिएर हामीले रेडी बनाइसक्यौँ, हामी कानुनमा जान रेडी भइसक्यौँ। त्यस कारणले गर्दा हेर आशिष मल्ल, अरूलाई पाप गर्छस् नि, त्यो पापले आफूलाई पोल्छ के। अरूलाई ठगेर तैँले पैसा कमाउँछ नि, हो त्यो पाप त्यो पैसाले त्यो पोलेको आजको दिन तँलाई आज तँलाई बौलाउने बनाएको के। आजको दिनमा तैँले छ नि एउटै थालमा खाने, त्यो नारायण दाईको घरमा आएर सुत्ने, उसको एसी भएको रुममा आएर सुत्ने, उसको घरमा आएर भात खाने, त्यो भात होइन कि तैँले त्यो दिन गु खाएर छ, गु बुझिस् नि, त्यो नारायण दाईको गु खाएको रहेछ होइन। त्यो जेल पर्दाखेरि नारायण दाईको बुढीहरू सबैजना मिलेर तेरो लागि आन्दोलन गर्न गएको थियो नि, तँलाई आज तैँले यो दिन देखाउनु रहेछ के। तँलाई जब एउटा आइफोन 17 प्रो म्याक्स किनेर दिएन भने तैँले आजको दिनमा आएर तैँले यस्तो गरिस्। मेरो चोरेको थियो त मोबाइल, मेरै मोबाइल नदिएको भए नि हुन्थ्यो नि त, म जसरी पनि किन्थ्यो। आजको दिनमा तैँले त्यो जुन थालमा खाइस् नि त्यो थालमा तैँले हगिस के, हगिस बुझिस् नि, हगिस तैँले बहुत तैँले ठुलो गल्ती गर्यो। अनि मलाई धम्की आयो भनेर त्यो के अरे त्यो पेपर एउटा सेतो पेपर त्यो दर्तै नभएको त्यो के क्लब स्लब एकचोटि त्यो ऋषि धमला पनि आएर त्यहाँनिर प्रमुख अतिथि बनाएर उसलाई त्यहाँ उद्घाटन गरेको थियो नि। थुक्का ऋषि धमलालाई म थुक्न चाहन्छु यो कुरामा चाहिँ। यस्तो पाजी युट्युबरले बोलाए भन्दैमा नि ऋषि धमला यहाँ आएर चाहिँ यसलाई चाहिँ यहाँ आएर चाहिँ उद्घाटन गर्ने होइन। तपाईँलाई त मैले जानेको छु, त्यो त मलाई छुट्टै पाटो त ऋषि धमलाको त होइन। त्यो कारणले गर्दाखेरि मैले आशिष मल्ललाई राम्रो मुखले भनेको छु, मोबाइल अफ नगर, नभाग, नभाग। तँलाई कति दिन बचाउँछ, तँलाई कति दिन तँलाई अफ लुकेर हिँड्छस् तँ, कति दिन हिँड्छस् तँ, कति महिलालाई तैँले पीडा दिएको, भारती मानन्दरले नै के अरे दोहीभित्र लगेर तैँले कुटपिट गरेको, नाक फुटाएको भारती मानन्दरको, बुझिस् नि। त्यस्तो तैँले यदि कुटेको छैन भने तेरो बहिनीलाई भन्, त्यो बागेश्वर हो कि के दोहोरी भन्, त्यो दोहोरीको केटीलाई भन् के अरे फुटेज ले भनेर, तैँले कुटेको हो भने त्यही प्रश्न थाहा हुन्छ, माग तेरो दम छ भने, बुझिस् नि। अनि तैँले एकजना महिला जो महिला हुनुहुन्छ अहिले त्यो सुर्खेतमा बुढाबुढीको केस, त्यो कानुन हो, हँ, त्यो पुलिस हो, त्यो न पत्रकार पनि होइन, त्यो एउटा युट्युबर हो। त्यो भनेको एउटा ब्ल्याकमेलिङ गर्ने पत्रकार के अरे युट्युबर भन्छ क्या तँलाई, युट्युबर, ओके, त्यो युट्युबर हो, बुझिस् नि, बुझिस् नि। तैँले मेरो छ नि मेरो मोबाइलहरू लुकाइदिएर मेरो मोबाइलमा भएको प्रमाणहरू तैँले मेटाइस् नि, के गर्छस् तैँले मेटाएर? मेरो अर्को मेरो पेनड्राइभतिर छैन त्यो सबै कुरा छ के। त्यस कारणले गर्दा तँलाई कारवाही हुनुपर्छ र तँलाई कानुनले तान्नुपर्छ, यो मेरो आग्रह हो कानुनसँग। यदि कानुनले गर्न सकेन भने तँलाई खोजेर तँलाई जहाँबाट हुन्छ ल्याउने जिम्मा अब हामीलाई दिनु पर्यो कानुनले है। त्यो कारणले गर्दाखेरि अलिकति मान्छेको मन हुन्छ क्या यार, मन छ कि छैन तेरो? तेरो घरमा नाबालिका छोराछोरी छ यार, त्यो बच्चाहरूले के सिक्छ? अहिलेदेखिबाट बाउले यसरी ठगी धन्दा के अरे पत्रकारको नाममा युट्युबरको नाममा ठगी धन्दा खोज्दै हिँड्ने, अनि अरूको छोराहरूलाई चाहिँ ब्ल्याकमेलिङ गर्दै हिँड्ने, फसाउने, अनि मिडिया छ भन्दा तँ जे पनि गर्ने। त्यो नारायण दाईको तँ किन पछि लागेको ल भन्, म भनिदिउँ। त्यहाँ तेरो एउटा छ नि त्यो के अरे गणेश के भन्ने, अब त्यसको भण्डाफोर पनि हुन्छ, त्यसको श्रीमती पनि मेरो कन्ट्याक्टमा आइसक्यो, अब भण्डाफोर हुन्छ अब, बुझिस् नि। अब एक एक भण्डाफोर हुन्छ के, टेन्सन नगर तैँले, टेन्सन यति पनि नगर के, तँलाई नि कानुनमा कसरी उभ्याउनुपर्छ टेन्सन नगर। तँ झुटा पत्रकार हो, तँ झुटा युट्युबर हो, तँ झुट बोल्न लगाएर तँ यति छ कि तँ यतिसम्म गिरेको छ भन्ने कुरा त मैले मात्रै यो नेपालगञ्जभरिको मान्छेलाई थाहा छ के, बुझिस् नि। तँलाई अरूको फोटो अरूको भिडियो हाल्नु तँलाई त भ्युज आउँदैन, अनि मेरो फोटो राखेछ, अनि रिगल दाईको फोटो राखेछ, तैँले भ्युज कमाइस् तैँले, लाज लाग्दैन? त्यसलाई साथ दिने त्यसको श्रीमती के श्रीमती, त्यस्तोलाई श्रीमती पनि भनिँदैन के। आफ्नो श्रीमानले गलत गरेको छ भने गलत भन्न सिक्ने श्रीमती चाहिन्छ, बुझ्यो नि, बुझ्यो? अनि त्यस्तो गलत श्रीमानलाई चाहिँ साथ दिने त्यो श्रीमतीलाई पनि कारवाही हुनुपर्छ। अब कुन मुखले आउँदो रहेछ हेरौँ न, कुन मुखले यो जीविकामा आउँदो रहेछ हेरौँला। त्यस्तो साथ गलत गर्नेले गलत गरेको थाहा हुँदा हुँदा साथ दिने मान्छेलाई पनि कारवाही हुनुपर्छ। अङ्गुर दाई, मैले भन्छु तपाईँलाई, तपाईँले जसरी हुन्छ यिनीहरूलाई कारवाही गर्नुपर्छ है। यो मेरो एकदमै तपाईँलाई मेरो भित्र आत्मादेखिबाट एउटा पनि हो र धेरै पीडितले न्याय पनि पाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म हात जोड्छु, प्लिज न्याय दिनु होला पीडितहरूलाई। एउटा युट्युबरले यत्रो दुनियाँको घरबार बिन गराउने, दुनियाँको उ गराउने, यस्तो यो खालको युट्युबरहरूलाई चाहिँ राख्नु हुँदैन यो समाजमा, लखाट्नुपर्छ। प्लिज तपाईँले साथ दिनुहोला।